सम्पूर्ण प्रिय प्रभुका जनहरूलाई जय मसीह अनि नमस्ते। अब कतिले त हिजो शनिबारै सङ्गतिहरू सकिसक्नुभयो होला होइन। आज त अब हाम्रो छ, आज हामी जान्छौँ आइतबारको दिन, हामी आइतबार गर्छौँ एलसदाईकोहरूले चाहिँ। आज किन हामी आइतबार गर्छौँ भन्दाखेरि पनि एउटा चाहिँ के छ भन्दाखेरि सानो तपाईँहरूलाई मैले यसो जानेको चाहिँ आइतबार प्रभुको सेवा गर्नु चाहिँ एकदमै एकदमै उचित हुन्छ भन्ने चाहिँ मैले बुझेको छु होइन। किनभने आज प्रभु येशू ख्रीष्ट मरी गाडी बढी उठ्नु भएको दिन पनि हो होइन। हामी जस्तो एउटा पापीहरूलाई एउटा नयाँ जीवन पनि दिनुभएको हो। अनि यस प्रकार चाहिँ आज हामी किनभने हामी पापी किन भन्छौँ भनेदेखि आज त्यो प्रभु येशू ख्रीष्टलाई बलि चढाउने पनि हाम्रा पुर्खेहरू थिए। त्यस कारणले गर्दाखेरि हामी पापी पनि हौँ। र यस प्रकार आज हामी आइतबार चाहिँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ आज आत्मा जीवित भइकन उठ्नु भएको छ र यस प्रकार उठ्नु भएको कारणले हामीले चाहिँ प्रभुको सेवा गर्नुपर्छ है भनेर चाहिँ यो सङ्गति आजको चाहिँ जुन प्रभु येशू ख्रीष्ट सङ्गतिको लागि बोलाउनु भएको अनि हामी उहाँका मण्डली हौँ र प्रभुको सेवा गर्नुपर्छ। अनि आजको प्रतिज्ञा पनि के छ भन्दाखेरि पहिलो तिमोथी 4:8 लेखिएको छ। के छ भन्दाखेरि यहाँनिर म थोरै पढाएर सुनाउँदैछु। शरीरको साधनाले थोरै लाभ हुन्छ र भक्ति चाहिँ सबै कुराका निम्ति लाभदायक हुन्छ, किनकि यसैमा अहिलेको जीवन र पछि आउने जीवनको प्रतिज्ञा छ। बुझ्नुभयो? हाम्रो यो शरीर हो, यो शरीरले चाहिँ हामी अहिले यो साधना सेवा सङ्गति होइन हामी अहिले गर्छौँ यो शरीरहरूलाई। जब पछि आउने जीवन चाहिँ हामी आत्मामा हुन्छौँ भन्ने चाहिँ हामीले प्रष्ट रूपले प्रभुले देखाउनु भएको छ। र यस प्रकार अनि 9मा चाहिँ के भनेको छ भनेदेखि यो विश्वास योग्य र हर प्रकारको ग्रहण योग्य वचन हो। जसले यसलाई बुझ्छ, प्रभु येशू मसीहलाई हृदयदेखि बुझेर चाहिँ तपाईँले ग्रहण गर्नुभयो भने तपाईँले पनि पछि आउने जीवनमा चाहिँ यहाँ चाहिँ जीवनको प्रतिज्ञा हो भनेको छ अन्तिममा, 8को अन्तिममा है, र पछि आउने जीवनको प्रतिज्ञा हो भनेको छ। यस प्रकार तपाईँ हामी सबैजनाले प्रभु येशू ख्रीष्टलाई जसले चिनेका छौँ र जतिले चिन्नु भएको छैन तपाईँहरूलाई दुःख कष्ट समस्या होला होइन। कसैले पनि रहरले पैसा दिएर लोभाएर हामीले विभिन्न किसिमको भिडियो हेर्छौँ, त्यो खालको चाहिँ यसरी आउँछ भन्ने होइन। तर साँचो मुक्तिदाताको खोजी गर्नुहोस्, तपाईँलाई कहिले पनि समस्या हुँदैन। र यदि प्रभु येशू ख्रीष्टलाई रोजेर तपाईँले भित्र हृदयदेखि बुझेर प्रभु येशू ख्रीष्टलाई बुझेर चाहिँ मैले आज मेरो जीवनमा यस्तो भयो भन्ने कुराहरू कहीँ आउँछ भने भन्नुहोस्, प्रभुले नै तपाईँलाई सहायता गर्नुहुन्छ। ल त्यसो हाम्रो यो बन्द भएका संसार हेर्ने आँखा हुन्छ नि, तर आँखा मात्रै हो, हामीले संसारलाई मात्रै हेर्छौँ बाहिर रूपले, भित्री आँखाले कहिले पनि हेर्दैनौँ। भित्री आँखाले हेर्नलाई चाहिँ प्रभु येशू ख्रीष्टलाई नै विश्वास गर्नुपर्छ, नत्र केही पनि हुँदैन। हामीले जे देख्छौँ त्यसको अगाडि मात्रै सामना गर्छौँ, बुझ्नुहोस् के यो हुन्छ नि। कुखुराले अन्डा पारिसक्छ र ओथारिँदाखेरि चल्ला काट्ने बेलामा कतिवटा अन्डा खोलिन्छ कतिवटा हुन्छ भन्ने कुरो के देखेको हुन्छ र जब चल्ला निक्लिसकेर खोलिएको अन्डा त खोलिएको छ भनिन्छ नि। अनि यसलाई गहिरेर सोच्नुहोस् भने कुन कुन खोलिन्छ, यो यो खोलिन्छ भनेर पहिले हामीले छुट्याएर खान्थ्यौँ होला नि, पहिले छुट्दैन नि, त्यहाँ आफै नै हुनुपर्ने छ क्या। त्यहाँ पनि परमेश्वरले आफै सृष्टि गर्नुहुन्छ त्यो हुने र नहुनेमा, यस्तै हो। ल कुरो बुझ्नुहोस् अनि सेवा सङ्गतिमा चाहिँ कुद्नुहोस्।